हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ भिडियोमा। साथीहरू, अब दसैँ पनि लगभग आउनु लाग्यो, त्यही भएर अब हामीले चाहिँ दसैँको लागि तयारी सुरु गर्दैछौँ। यसपालि हाम्रो दसैँ चाहिँ मनाइ हुँदैन र पनि अब यसो अलिअलि घर त साफसफाइ गर्नु पर्यो नि त, होइन र? त्यही भएर आजदेखि चाहिँ हामीले यहाँ गमलाहरू साफसफाइ गर्नु थालेको। यो सबै निकालेको छौँ आज चाहिँ हामीले। अब यो सबै नयाँ अब यो रङ लगाउनु आँटेको छौँ। अब दसैँ तिहार त हामी मनाउँदिनौँ, तर पनि यो गमलाहरू चाहिँ पुरा लेउ लागेर कस्तो नराम्रो देखिरहेको थियो नि त। अनि आज चाहिँ हामीहरू गमलाहरू साफसफाइ गर्ने कार्यक्रमतिर लागिरहेछौँ। यहाँ चाहिँ बहिनी अघिदेखि आएर गमला सफा गर्नु हुँदैछ। अब यसलाई हामीले यसपालि चाहिँ हामीले गेरु नलगाउने, अब अर्को पेन्ट गर्ने विचार गरेको छौँ। हेरौँ कस्तो देखिन्छ। यो गेरु लगाउँदा पनि एक वर्ष चाहिँ थाम्छ, फेरि त्यस पछाडि लेउ लागिहाल्ने। हजुर। यहाँ चाहिँ हाम्रो गमलाहरू पेन्ट हुँदै यहाँ राखेको छौँ। पहिले चाहिँ हामीले गेरु लगाएको थियौँ, यसपालि चाहिँ हामीले यसरी कलर गरेको छौँ। हेर्नुहोस् त साथीहरू, यसरी कलर गरेको छौँ, कस्तो राम्रो देखेको है। अब यो आधी उधी गरेर सुकाएको छ, अब अझै छ गर्नुपर्ने, निकै नै छ। यहाँनिर काम चलिराखेको छ अहिले चाहिँ। यहाँ एकछिनको लागि रेस्ट भइएको छ। त्यस पछाडि अझै छतमा त कति छ साथीहरू गमलाहरू, कम त धेरै छैन। फेरि यस्तो गर्मी छ यसपालि, यो गर्मी चाहिँ कति भएको, खोइ त घाम, गर्मी यति धेरै छ नि साथीहरू, के भनेर। लु हेर्नुहोस्, यहाँ रडहरू यो सबै पेन्ट भइसकेको छ, सुक्यो कि अब लगभग सुकिसकेछ। यहाँनिर चाहिँ अब हामीले एकछिन सुक्नु छोडेको छौँ, त्यस पछाडि एकछिनमा यो सजाउँछौँ अनि यस पछाडि माथिको गर्नुपर्ने छ साथीहरू। जुम्लाको सेउ बन्छ।
साथीहरू, यहाँ चाहिँ हाम्रो गमला पेन्ट भइसक्यो। गमला पेन्ट भइसकेर रेडी भयो। आज चाहिँ पानी परेर मौसम एकदम शीतल भएको छ। यहाँ चाहिँ हेर्नुहोस् त, मैले रोपेको यो के अरे, मैले रोपेको यो बयरको पेडमा फुल लाग्नु थाल्यो। अनि यो अम्बकको बोट पनि यत्रो ठुलो भइसक्यो। यहाँनिर दुईटा मुन्तला फलिराखेको छ। यो नास्पातीको बोट, यो चाहिँ हाम्रो बाह्रैमासे कागती, बाह्रैमासे फल्ने रहेछ। यो चाहिँ अस्ति खाइराखेको छौँ, फेरि पनि फलिराखेको छ। यो चाहिँ अहिले यो पत्ताहरू झरिरहेछ साथीहरू। हिजो अस्ति पुरा घाम थियो, गर्मी थियो, अनि अहिले पानी, रातभरि पानी परेकोले गर्दाखेरि यो पत्ताहरू सबै झरेको छ। अब यो चेन्ज भएको होला नि त यसको पत्ताहरू, त्यही भएर। अनि यहाँनिर अकबरे खोर्सानीको बोट उम्रेको थियो, अनि मैले यसलाई थाङ्ग्रा लगाइदिएको छु। आज चाहिँ पानी परेर मौसम एकदम राम्रो भएको छ साथीहरू। घाम लाग्दा पनि एकदमै गर्मी हुने, पानी परे पछाडि फेरि यो ननस्टप पानी परिरहेछ यहाँ। हेर्नुहोस् साथीहरू, यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो बेलको बोट छ, बेल पनि पुरा लागिराखेको छ। यो चाहिँ तल मेरो गार्डन है साथीहरू यो।
साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, आजको लागि यति नै। Bye bye.